प्रवक्ताको रूपमा हैन, केन्द्रीय प्रवक्ताको रूपमा चाहिँ आफूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। मेरो आफ्नै प्रकारको डिपार्ट रहेको छ। त्यसमध्येमा हामीले धेरै कुराहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। कुनै continue Harka Sampang a revolution team Qatar, म बगाउने छु पसिना स्वदेशमै, देश समृद्धिको दिशामा लानलाई खोजौँ, सबैले हर्क पथको सिद्धान्तलाई नै रोजौँ, म हुँ श्रमदाता।
अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम कतार पनि एकदम बृहत रूपमा चाहिँ त्यहाँनिर सङ्गठन विस्तार भइरहेको छ।
संस्कृतिको चाहिँ एउटा हामीले संस्कृति भनेको काम गर्ने कल्चर चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। र अब हामीले धेरै बनिराख्नु पर्दैन, किनभने देशमा हुँदा पनि विदेशमा हुने जति साथीभाइहरू।
हेलो साथीहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू।
अनि
अहिले भने चाहिँ यहाँनिर श्रमदाताको टी-सर्ट व्यापक रूपमा चाहिँ यति बेला सफाइ गरेर यति बेला यो सूचना चाहिँ अफिसमा ल्याइसकिएको हामी देख्दैछौँ र कहाँबाट कसले र यो टी-सर्ट कहाँ जाँदैछ त त्यो विषयमा यति बेला यहाँ यही टी-सर्टको चाहिँ संयोजन गरिराख्नु हुने हाम्रो मिना दिदीले भन्नुहुनेछ।
बिट सत्यले मार्दा हुन्छ, किनभने भाइले डिल गरेको हो कि ए डिल अरे उता सब धेरै कुरा थाहा छैन। म बोलिसकेपछि भाइले केही भन्नु, सबैतिर संसारैभरिबाट जागौँ। ए म साटिहाल्छु नि, यो त हाम्रो कामै भएन।
टी-सर्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
हो त्यतापट्टि चाहिँ दिनु है ल। नमस्कार सेवारो सबैजनालाई। मेयर हर्क साम्पाङको धेरैवटा अभियानहरू चलिरहेको छ हैन, धेरैवटा अभियानहरू सफल पनि भइसकेका छन् र कतिपय अभियानहरू चाहिँ एकदमै निरन्तर रूपमा चलि पनि रहेको छ। र अहिले चाहिँ उहाँको अभियान मार्फत चाहिँ सङ्गठन विस्तार गर्ने कुराहरू पनि विस्तार भइरहेको छ। त्यसमा हामीले आफ्नो आफ्नो डिपार्टमा रहेर काम गरिरहेका छौँ। जस्तै यता भाइहरूले अब माया धरानी बेसारलाई लिड गरिराख्नु भएको छ, यता भाइहरूले चाहिँ एउटा अब प्रवक्ताको रूपमा होइन, केन्द्रीय प्रवक्ताको रूपमा चाहिँ आफूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। मेरो आफ्नै प्रकारको डिपार्ट रहेको छ। त्यसमध्येमा हामीले धेरै कुराहरू चाहिँ सम्पन्न गरिसकेका छौँ। कुनै कन्टिन्यू चलिरहेको छ, कुनै चाहिँ आउने प्लानिङहरू पनि बनिरहेको छ। जस्तै आजै मात्रै चाहिँ जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका चाहिँ शहीदहरूको नाममा चाहिँ धरान 5मा होइन शहीद स्मारकको चाहिँ निर्माण गर्ने, पार्क निर्माण गर्ने भन्ने कुरामा पनि अघि मेयर साहब लगायत भाइहरू गएर आइसक्नु भएको छ होइन। र तीमध्ये चाहिँ अहिले चाहिँ यो देख्दाखेरि सामान्य जस्तो देखिन्छ, एउटा टी सर्ट, श्रमदाता टी सर्ट चाहिँ सामान्य जस्तो देखिन्छ, तर यो टी सर्टले चाहिँ यति धेरै सन्देश बाँडिरहेको छ होइन, यति धेरै म्यासेज बाँडिरहेको छ भन्ने कुरा चाहिँ अहिले आएर म आफैले पनि काम गर्दै गर्दा म आफै पनि सिकिरहेको छु। यो त टी सर्ट मात्रै लाउने टी सर्ट मात्रै होइन रहेछ, हामीले चाहिँ एउटा देशको नेतृत्व गर्ने एउटा सन्देश बोकेर हिँडिरहेका रहेछौँ भन्ने कुराले चाहिँ यसले चाहिँ एकदमै राम्रो म्यासेज दिइरहेको भन्ने कुरा थाहा पाएका छौँ। र नेपालमा पनि धेरै ठाउँमा चाहिँ श्रमदाताहरू बढिराख्नु भएको छ। उहाँहरूले चाहिँ प्रत्येक श्रमदाताले यो टी सर्ट लगाएर चाहिँ म श्रम गर्दाखेरि मात्रै म पूर्ण हुन्छु भन्ने खालको उहाँहरूलाई आभास पनि भइरहेको छ। र हामीले धेरैभन्दा धेरै यो सर्टहरू चाहिँ छापिरहेका छौँ। सङ्गठन आफैले चाहिँ यो चाहिँ छाप्न सकिरहेको छैन। हामी जति सहयोग आउँछ त्यति इन्भेस्ट गरिहाल्छौँ, हामीसँग त्यस्तो पर्याप्त पैसा पनि हुँदैन। त्यसैले स्पोन्सरको फोटो चाहिँ त्यो टी सर्टमा राख्दाखेरि चाहिँ निकै प्रभावकारी देखियो। धेरैजना स्पोन्सरहरूले चाहिँ मेयर हर्क साम्पाङको भनाइ, उहाँका प्रेरक भनाइहरू फोटोसहित रहेको यो टी सर्टमा चाहिँ आफ्नो पनि सानो के अरे फोटो राखेर हामी पनि त्यो अभियानलाई सघाउँछौँ भन्नेहरूको धेरै ठुलो जमात छ होइन। हामी निरन्तर रूपमा गरिरहेका छौँ। र अहिले चाहिँ कतारमा पनि मेयर हर्क साम्पाङ अ रेभुलेसन होइन जे भने पनि त्यो टिमको चाहिँ सङ्गठन विस्तार हुँदैछ कतारमा। जो नेपालबाट जानुभएका त धेरै सङ्ख्यामा हुनुहुन्छ, कति हजार जनसङ्ख्या छौँ भनेर हामीलाई सेयर गरिराख्नु भएको थियो, त्यो ठ्याक्कै हामी फेरि पनि भन्नेछौँ। र अहिले चाहिँ उहाँहरूको चाहिँ यो सङ्गठन विस्तारको कार्यक्रम नजिकै आउने हुनाले नेपालमा नै यो चाहिँ श्रमदाता टी सर्ट चाहिँ छपाएर चाहिँ पठाइदिनु भनेर चाहिँ हामीले आज पठाउनलाई हतार हतार गरिरहेका छौँ। उहाँहरूले पनि आफ्नै त्यो मेयरको भनाइ राखेर बनाइएको टी सर्टहरू 8वटा प्रेरक भनाइहरू राखेर बनाएको टी सर्ट रहेछ। यो चाहिँ म पढ्दै यता हस्तान्तरण यो चाहिँ हाम्रो सब प्रसाद भाइले मलाई दिनुहुन्छ भन्दा पनि यसो नै पढौँ न त होइन। यहाँ चाहिँ Harka Sampang a revolution team Qatar, विचार सिद्धान्त र प्रविधिको विकास, अब भ्रष्टाचारीहरूको निसाफ हर्कपथ हो, जय हर्कवाद भनेर एउटा भनाइरहेछ। अब यो चाहिँ मैले यता गर्दा भाइलाई दिएँ। अनि हामी कन्टिन्यू गर्छौँ र अर्को भनाइरहेको छ Harka Sampang a revolution team Qatar, म मर्दा मलामी नआउनु तर देश बनाउनु बोलाउँदा चाहिँ आउनु है भनेर चाहिँ हर्कपथ भनेर यहाँ उहाँहरूले नै यो सबै उहाँहरूले नै भनेर पठाउनु भएको हो। र यसै गरी अर्को रहेको छ अलिक Harka Sampang a revolution team Qatar, विश्वभरिका नेपाली नागरिकहरूको मत अधिकारको सुनिश्चित, राष्ट्र निर्माणमा हर्क पथको सहभागिता भनेर भनिएको छ। अब अर्को दिनु। र अर्को रहेको छ Harka Sampang a revolution team Qatar, Harkapath विकासको रथ, गरौँ श्रमदान गरौँ अभियान, जय हर्कपथ जय श्रमदान, म हुँ श्रमदाता भनेर। र अब अर्को रहेको छ Harka Sampang a revolution team Qatar, म बगाउनेछु पसिना स्वदेशमै, देश समृद्धिको दिशामा लानलाई खोजौँ, सबैले हर्कपथको सिद्धान्तलाई नै रोजौँ, म हुँ श्रमदाता। र अब यसरी अर्को भनाइरहेको छ Harka Sampang a revolution team Qatar, सही गन्तव्यको बाटो खोजौँ, देश र जनताको निम्ति उन्नत माटो नै रोजौँ। यसरी अब अर्को रहेको छ। अनि Harka Sampang a revolution team Qatar, हाम्रो नेपाली हामी नेपाली श्रम सेना बन्नु छ, म आफ्नो देश रगतले होइन पसिनाले सिन्चने छु, म हुँ श्रमदाता। र अब अर्को लास्ट रहेको छ Harka Sampang a revolution team Qatar, हामी भाषण सुन्दैनौँ नतिजा हेर्छौँ भनेर छ। जम्मा यो चाहिँ 8 प्रकारको भनाइ र 8वटा टी सर्टमा उहाँहरूले 100वटा चाहिँ छपाउन लाउनु भएको थियो। हामी यो पठाउने तयारी गरिरहेका छौँ। र अब यो यता यता आउनु भाइ, अनि मैले यो पनि गर्दै यो टी सर्ट अनि श्रमदाता अभियान, श्रमदाता टी सर्ट र विविध अहिले मेयर हर्क साम्पाङको अभियानको बारेमा भाइले यहाँ लगाइदिउँ, त्यहाँ चाहिँ बोक्नु त्यो चस्मा चाहिँ
ल सम्पूर्णमा नमस्ते। अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम र भन्दा पनि अहिले हाम्रो श्रम संस्कृति महाअभियान नेपाल अधिराज्य मात्र नभएर हाम्रो देश विदेशमा नै हाम्रो सङ्गठन विस्तार भइरहेछन्। त्यो विस्तारकै क्रममा अहिले हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम कतार पनि एकदम बृहत रूपमा चाहिँ त्यहाँनिर सङ्गठन विस्तार भइरहेको छ। त्यहाँनिर सङ्गठनमा र टिममा आबद्ध हुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई हार्दिक सलाम तथा अल the best भन्न चाहन्छु। र यसै गरी अहिले हङकङबाट पनि कन्ट्याक्ट आएका छन्, त्यहाँ पनि एउटा समितिहरू तयार भइरहेछन्। र यसै गरी हामी देशभरि मात्र नभएर विदेशमा पनि हामी अहिले हर्क साम्पाङ रेभोल्युसन टिम मार्फत हुँदै श्रम संस्कृति महाअभियानमा जोडौँ भन्न चाहन्छु र thank you so much.
ल अब यो पनि दिन्छ। अब यसै गरेर यो चाहिँ कतारको टी सर्ट बनाउने व्यक्ति हाम्रो गजेन्द्र खालिङ लगायत अरूको ठुलो टिम छ, तर एउटा कोअर्डिनेटर चाहिन्छ जुनै पनि काममा। गजेन्द्र खालिङले पनि भाइसँग धेरै कुराकानी गर्नुभएको छ सङ्गठन विस्तारको बारेमा। उहाँले चाहिँ पहिला माया धरानी बेसार पनि मगाउनु भएको थियो मेरो माध्यमबाट, तर उहाँले चाहिँ कतारको राजदूतलाई पनि हस्तान्तरण गरेर यहाँका अलिक विशिष्ट ओहदामा हुने व्यक्तित्वहरूलाई पनि माया धरानी बेसार चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ।
यहाँ
यसको उद्देश्य भनेको चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानलाई चाहिँ हामी सबैतिर पुर्याउँ भन्ने नै हो। अब यो भेस्ट र अभियान कता कता के के कसो भन्ने बारेमा चाहिँ सत्य भाइले केही भनिदिनु।
नमस्कार सम्पूर्णमा। र यो जुन सर्वप्रथम त म बधाई दिन चाहन्छु हर्क साम्पाङ रेभोल्युसन टिम कतारलाई, जसरी उहाँहरूले पनि एउटा श्रम अभियान चाहिँ विदेशमा भएर पनि कतारमा भए पनि एउटा सङ्गठित हुँ त्यहाँ, अनि त्यहाँ पनि केही न केही विचारलाई मन पराएर, किनभने यो अब एउटा विचार नै भनौँ, हर्कपथ अहिले विचार भएको छ हर्कवाद र श्रम संस्कृति जुन हाम्रो महाअभियानमा सङ्गठित हुँदैछ, हामी सबै देशमा मात्रै नभएर विदेशमा पनि प्रवासमा पनि ठाउँ ठाउँमा अहिले जसरी कोरियामा त एकदम कार्यक्रम भएर त्यहाँ सफल पनि भयो र विभिन्न ठाउँमा तयारीमा रहेछ। र यसमा चाहिँ कतर पनि अहिले लगभग लगभग तयारी भएर यही मलाई लाग्छ यही शुक्रबार कि कहिले उहाँहरूको कार्यक्रम छ, त्यसको लागि चाहिँ उहाँलाई एकदम सर्वप्रथम म बधाई दिन चाहन्छु। र यसरी सबै ठाउँबाट अब हामी देश विदेशबाट पनि यस्तो राम्रो काममा जुट्दै जाउँ र गजेन्द्र सर र सबै टिमलाई पनि धन्यवाद। हिजो हामी अस्ति नै हामी तरर कार्यक्रम गर्दा उहाँहरूको सदस्य अजय गुरुङज्यूलाई पनि भेट्नु पाएको थिएँ, खुसी लाग्यो। र यसरी गर्दा सबै हामी देश विदेशमा सबै ठाउँबाट जुन अब हाम्रो काम गर्ने, यो भनेको काम गर्ने कल्चर हो, जुन श्रम संस्कृतिको चाहिँ एउटा हामीले संस्कृति भनेको काम गर्ने कल्चर चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। र अब हामीले धेरै बनिराख्नु पर्दैन, किनभने देशमा हुँदा पनि विदेशमा हुने जति साथीभाइहरू छ उहाँले विशेष बुझेका छन्, श्रमको महत्त्व बुझेछन्, श्रमको पसिनाको महत्त्व कसरी एक एक उहाँले उहाँको थाहा हुन्छ, उहाँलाई चाहिँ कति श्रमको के छ कसो छ उहाँलाई बढी थाहा हुन्छ। तर पनि उहाँले माया गरेर हामी सबै जोडिँदैछौँ र एउटा परिवार, ठुलो परिवार हुँदैछ। हामी श्रम संस्कृति परिवार एउटा ठुलो हुँदैछ अहिले, धरानमा मात्रै सीमित रहेन। त्यो अर्थमा पनि मलाई धेरै खुसी लाग्छ र गजेन्द्र सर अब एकचोटि फेरि म धन्यवाद दिँदै अब आजको लागि यति नै भन्नु चाहे त एकदम धन्यवाद।